नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। कार्यक्रम व्यक्ति विषय विशेष समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर HD का सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर खेलकुद क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसमा पनि विशेष गरी क्रिकेटको अहिले एनपीएल जारी छ र पछिल्लो समयमा हेर्दाखेरि नेपालमा क्रिकेट खेल एकदमै अगाडि बढेको देखिन्छ। नेपालमै मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा समेत पछिल्लो समय नेपाली क्रिकेटले निकै चर्चा परिचर्चा पाउने गरेको छ। कुनै बेला यस्तो थियो, नेपालले खेलकुद जगतमा फड्को कसरी मार्ला या राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा परिचर्चा कसरी पाउला, अन्तर्राष्ट्रिय महत्त्वको क्षेत्र हामी कहाँ कहिले बन्ला भनेर एक किसिमले सबैले सोच्ने गरेको अवस्था हुन्थ्यो। त्यो दिन कहिले आउला भनेको अवस्था हुन्थ्यो। अहिले त्यो दिन आएको छ। क्रिकेटको माध्यमबाट त्यो अवस्था आइपुगेको छ। त्यो क्रिकेट यो अवस्थामा कसरी आइपुग्यो, किन आइपुग्यो, अन्य खेल क्षेत्रहरू चाहिँ अझै किन पछाडि छन्, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। एनपीएलको सन्दर्भ पनि छ। हामीसँग स्टुडियोमा हुनुहुन्छ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका पूर्व अध्यक्ष विनय पाण्डे। उहाँ एसियन क्रिकेट काउन्सिलका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ अनि स्वयं टेबल टेनिसका राष्ट्रिय खेलाडी समेत रहिसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, Thank you.
अब खेलकुद क्षेत्रमा आफै खेलाडी भएर लामो समय यहाँले व्यवस्थापकीय जिम्मेवारीमा समेत रहेर काम गर्नुभएको छ। होइन, क्यान जस्तो एउटा प्रतिष्ठित संस्थाको अध्यक्ष भएर समेत काम गर्नुभयो, अन्तर्राष्ट्रिय स्तरमा एसियन क्रिकेट काउन्सिलमा समेत काम गर्नुभयो पूर्व उपाध्यक्षका रूपमा। अब अहिले अवकाश प्राप्त जीवनमा हुनुहुन्छ होइन, कसरी बित्दो रहेछ यो अवकाश प्राप्त जीवन चाहिँ? एकदमै सक्रिय भएको व्यक्ति अवकाशमा जाँदाखेरि के हुँदो रहेछ, के छ यहाँको अनुभव सुनाउन सुरुमा?
म त अब बिजनेस ब्याकग्राउन्डको हो भएको हुनाले अब अवकाश भए पनि, खेल क्षेत्रबाट अवकाश भए तापनि बिजनेस मेरो आफ्नो म रन गर्छु।
व्यवसायमा चाहिँ फेरि अवकाश हुँदैन होइन?
अवकाश हुँदैन, किन हुँदैन भने अब त्यो कन्टिन्युटी हो। फेरि यस्तो छ कि अब यो वान जेनेरेसनबाट अर्को जेनेरेसनमा जान्छ। जस्तो अब मेरो छोराले त्यो मेरो कम्पनी रन गर्छ, उसलाई पनि सिकाउनु पर्यो, उसलाई पनि त्यो कुरामा बिस्तारै एसिमुलेट गर्ने भन्छ नि। एकैचोटि त मान्छे कुनै चिजमा पनि पोख्त हुँदैन, त्यो प्रोसेस हुने हुनाले बिजनेसमा नर्मल्ली अवकाश भन्ने चिज हुँदैन।
यस अवकाश प्राप्त जीवनमा छु भनेर अनुभूत गरिरहनु परेको छैन अहिले।
गर्नु परेको छैन अहिलेसम्म।
खेल कतिको हेर्नुहुन्छ अहिले?
अब यस्तो छ कि अब
सहभागिता कस्तो छ? अब व्यवस्थापकीय जिम्मेवारी नभए पनि त्यहाँ जाने, सहभागी हुने के गरिरहनु भएको छ?
त्यो त भइरहन्छ, किनभने उनीहरूको पनि कहिले कहिले इस्युजहरू, प्रब्लमहरू भयो बेलामा मसँग यसो सल्लाह लिने, इभेन्टहरू भयो बेलामा बोलाउने, इन्भल्भ गराउने, किनभने उनीहरूलाई पनि के हुन्छ भने गाइडेन्स त चाहिरहेको छ। जस्तो अब मेरो सन्दर्भमा हेर्ने हो भने म 1965 झन्डै 50 वर्ष अगाडि महासचिवको रूपमा क्रिकेट सङ्घमा आएको। त्यो बेला म क्रिकेट खेल्थेँ, 50 वर्ष अगाडि त्यो बेला म क्रिकेट खेल्थेँ।
50 वर्ष अगाडि।
अब हामी क्रिकेट खेल्थ्यौँ टुनी खेलमा, त्यसमा तिनवटा चारवटा टिमहरू हुन्थ्यो। एउटा मेरो टिम थियो एमेचर क्रिकेट क्लब भन्ने, अर्को YMCC भन्ने टिम थियो, एउटा जेन्टलम्यान क्रिकेट क्लब भन्ने टिम थियो, काठमाडौँ खेल मण्डल र इन्डियन एम्बेसी। यो चारवटा पाँचवटा टिमले हामी दुईवटा टुर्नामेन्ट खेल्थ्यौँ कि, मदन मेमोरियल र अर्को चाहिँ विष्णु ट्रफी भनेर। र हाम्रो बजेट वर्षको 3000 रुपियाँ थियो।
ए, वर्षको 3000, 50 वर्ष अगाडिको कुरा।
3000 कुरा खेलकुद परिषदले हामीलाई त्यो टुर्नामेन्ट गर्नको लागि भनेर 3000 रुपियाँ वर्षको दिन्थ्यो। सुरुवात क्रिकेटको त्यहाँबाट भयो काठमाडौँमा। त्यही अनुसार चाहिँ नि अब वीरगन्ज, विराटनगर, भैरवा, यो इन्डियासँग जोडेको टाउनहरूमा पनि उनीहरूको पनि एउटा दुईवटा टिमले त्यहाँको फाँटमा क्रिकेट खेल्थे। अब मेरो सुरुवात मैले आफ्नो एक्सपिरियन्स गरेको क्रिकेट त्यहाँबाट सुरु भएको हो कि। त्यो बेला म महासचिव थिएँ।
50 वर्ष अगाडि टुँडी खेलमा खेलेर चाहिँ नेपालमा क्रिकेटको सुरुवात भएको भनौँ न काठमाडौँमा,
खेलेर सुरुवात अब पहिले पनि भएको थियो होला त्यो बेला राणाजीहरूको टिम।
अलिकति औपचारिक रूप चाहिँ त्यहाँबाट प्राप्त भयो।
अब हामीले अफिसियली यो दुईवटा टुर्नामेन्टलाई रेगुलरली गर्ने टिममा चाहिँ नि महासचिवको रूपले मैले झन्डै 40 वर्ष जति काम गरेँ महासचिव भएर,
जे होस्, अब क्रिकेटको अहिले पछिल्लो समयमा हामी आयो क्रिकेट भन्छौँ नि, तर यसका पछाडि कम्तीमा औपचारिक रूपमा 50 वर्षको इतिहास चाहिँ हामीसँग साक्षी छ। टुडी खेलबाट सुरु भएको औपचारिक त होइन,
50-60 वर्ष। अब मैले बुझ्ने चाहिँ नि त्योभन्दा अगाडि पनि थियो होला, अब अलिकति औपचारिक थियो त्यो बेला पनि विष्णु ट्रफी र मदन मेमोरियल चाहिँ नि हुन्थ्यो।
अनौपचारिक हुनसक्छ होइन।
अब त्यो चाहिँ मेनली राणाजीहरूको टिमहरू जस्तो नर शमशेर स्पोर्ट्समा अलिकति नाउँ चल्ने मान्छे उहाँ भयो, मदन शमशेर र विष्णु शमशेरले टिम बनाएर खेल्थे। तर रेगुलरली टुर्नामेन्टै हुने हिसाबले चाहिँ नि 65देखि हामीले कन्टिन्युसली यो राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ भाग लिने, ट्रफीहरू गर्ने गरी क्रिकेटलाई अलिकति व्यवस्थित गऱ्यौँ भनौँ न।
तपाईँहरूले त्यो 50 वर्ष अगाडि टुडी खेलमा टुर्नामेन्ट गर्दै गर्दाखेरि को सोच अब एउटा खेलप्रेमी भएकोले त्यसमा लागौँ भन्ने एउटा सोख थियो कि अथवा यो क्रिकेटलाई चाहिँ कुनै दिन हामी यो स्तरमा पुर्याउँछौँ भन्ने त्यस्तो सोच्नुहुन्थ्यो त्यति बेला टिममा?
होइन, त्यो बेला त सोख मात्रै हो, सोख त्यो बेला के थियो भने टुर्नामेन्ट भएन भने खेल्न पाइँदैन। अब फर्स्ट प्रायोरिटी भनेको टुर्नामेन्ट गर्ने र खेल्ने। अब त्यो अन्तर्राष्ट्रिय स्तरमा त्यो बेलामा चाहिँ नि क्रिकेट पुऱ्याउने गर्ने भन्ने न त त्यो किसिमको माहौलै थियो न त्यो सोचै थियो। अलिअलि क्रिकेट डेभलप भयो, तर एउटा चिज हामीले के गर्यौँ भनेदेखि क्रिकेटलाई काठमाडौँबाट बाहिर लग्यौँ। हामीले हरेक वर्ष राष्ट्रिय प्रतियोगिता गर्दाखेरि कहिले मतलब भनौँ न भद्रपुरदेखि धनगढीसम्म हरेक वर्ष कुनै न कुनै ठाउँमा गएर हामीले क्रिकेट गऱ्यौँ। गर्दाखेरि हामीले के गर्यौँ भने जुन क्रिकेट त्यो बेला चाहिँ हामी म्याटमा खेल्थ्यौँ, म्याटहरू भयो, ब्याटहरू, बलहरू यिनीहरू चाहिँ नि त्यो ओछ्याएर त्यसको माथि खेल्थ्यौँ।
ए, म्याट ओछ्याएर, ए
विकेट भन्ने हुन्थेन,
मैदान नै हुँदैन थियो होइन?
मैदान भयो, सबैजना फुटबल पनि त्यहीँ खेल्ने, गाई गोरु पनि त्यहीँ चर्ने, वाकमा पनि त्यहीँ आउने, त्यहीँ चाहिँ म्याट ओछ्याएर हामी खेल्थ्यौँ। अब हामीले के गर्यौँ भने जहाँ हामी गएर टुर्नामेन्ट गर्थ्यौँ त्यहाँ सामानहरू सबै त्यहीँ छोडेर आयौँ, ताकि त्यहाँको मान्छेहरूले त्यो खेल्नु। अब किन्न सक्ने त सामर्थ्य कमै हुन्थ्यो धेरै होइन। अब हाम्रै बजेट 3000 भने मैले भन्ने सुरु भएको 3000 हो, पछि गएर 10,000 पुग्यो। तर भए पनि त्यसले गर्दा हामीले के गर्यौँ भने क्रिकेटलाई अलिकति काठमाडौँ बाहिर लिएर जान सफल भयौँ। अब हाम्रो यो सब कन्टिनेन्टमा हेर्नुभयो भने India, Pakistan, Bangladesh, Afghanistan, Sri Lanka test playing country छ। त्यो चाहिँ हामीभन्दा अलि माथिको स्ट्याटस हो। अहिले क्रिकेटमा हेर्नुभयो भने दुइटा छ, एउटा एसोसिएट भन्छ, नेपाल एसोसिएटमा छ, अब टेस्ट प्लेइङ कन्ट्री भनेर अर्को छ। अब वर्ल्डमा 14वटा 12-13वटा टेस्ट प्लेइङ कन्ट्रीमा 5वटा त हाम्रो यही सब कन्टिनेन्टमै छ। भएको हुनाले त्यसको इन्फ्लुएन्स नेपालमा पनि हुनुपर्ने परिहाल्यो।
अवश्य,
परेको नाताले अलिकति क्रिकेटको माहौल डेभलप गर्नलाई त्यो एटमोस्फियरले पनि अलिकति सजिलो चाहिँ बनायो हामीलाई,
जस त्यहाँको प्रभाव हामी कहाँ पनि पर्यो।
हामी कहाँ पऱ्यो। र हामीले एसोसिएट मेम्बर जब हामी इन्टरनेसनल क्रिकेट काउन्सिलको भयौँ, भएपछि हामीलाई अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्ने अवसर प्राप्त भयो, भाग लिने प्राप्त भयो। त्यो बेला अगाडिसम्म त हामी अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग पनि लिन्थेनौँ, हामीलाई गराउने यहाँ कुनै अवसर पनि थिएन। 1996मा चाहिँ नि हामीले फर्स्ट टाइम नेपालमा एसिसी ट्रफी भनेर 14 राष्ट्रको टुर्नामेन्ट गऱ्यौँ त्यो टियु ग्राउन्डमा। त्यो टियु ग्राउन्डको हिस्ट्री छ कि त्यो चाहिँ नि एउटा सानो फुटबल ग्राउन्ड थियो। अब हामीले क्रिकेट ग्राउन्ड खोज्दा खोज्दा टुँडिखेलमा त टुर्नामेन्ट गर्न गाह्रो हुन्छ भएको हुनाले ग्राउन्ड खोज्न थाल्यौँ। त त्यो ग्राउन्डमा चाहिँ टियुसँग कुरा गरेर त्यसलाई एउटा स्टेडियम बनाउने भन्ने कन्सेप्टमा जिटिभीले आएर बनाइदिएको हो त्यो।
ए,
जिटिभीको सुभाषजीसँग मेरो कुरा भयो, उहाँले त्यो बेला चाहिँ नि इन्डिया पाकिस्तानहरू चाहिँ 60 अब 96 भनेपछि भनौँ न कति वर्ष, 40 वर्ष भयो, 30 वर्ष भयो, 96 9 3 12 भने 30 वर्ष जति अगाडिको कुरा।
कति कति वर्ष अगाडिको कुरा यो? हजुर।
त्यो बेला के थियो भनेदेखि सार्जामा चाहिँ इन्डिया पाकिस्तान खेल्थे कि, एउटा स्पेसल टुर्नामेन्ट हुन्थ्यो, पपुलर पनि थियो। तर त्यहाँ धेरै जसो इन्डिया हार्ने भएकोले इन्डियाले त्यहाँ नखेल्ने भन्यो होइन, खेल्दिनँ भन्यो।
ए,
भनिसकेपछि अब न्युट्रल भेन्यू हिसाबले कहाँ कहाँ खेल्ने भनेर सोचेर त्यो बेलाको इन्डियन क्रिकेट कन्ट्रोल बोर्डकोले चाहिँ नेपाल पनि सम्भावना भएको देश छ, नजिक छ, तिमी गएर हेर भनेको जिटिभीको सुभाषजीलाई यहाँ पठायो। उहाँले हेर्नुभयो, गर्नुभयो, ग्राउन्ड खोज्यो, ग्राउन्ड पाइएन। त्यही ग्राउन्डलाई हामीले चाहिँ नि कन्भर्ट गरेर अहिले ठुलो बनाइकन स्टेडियम बनायौँ, बनाएर त्यो टुर्नामेन्ट
ए टियु ग्राउन्डको ब्याकग्राउन्ड चाहिँ यो इतिहास।
त्यो इतिहास यो त्यसको। अनि त्यो बेला चाहिँ नि जुन अहिले तपाईँले आजको दिनमा सिटहरू भएको देख्नुहुन्छ नि, त्योभन्दा अगाडिको जुन सेपमा त्यो ग्राउन्ड थियो नि, त्यो चाहिँ जिटिभीले बनाइदिएको हो होइन।
30 वर्ष अगाडि।
30 वर्ष अगाडि सुरु गरेको। अनि त्यसमा अलिअलि इम्प्रुभमेन्ट हामीले गऱ्यौँ, तर खास केही डेभलपमेन्ट भएको थिएन। अब लास्ट इयर 2 वर्ष अगाडि त्यसलाई अपग्रेड गर्ने भनेर आजको दिनमा जुन ग्राउन्ड तपाईँ देख्नुहुन्छ त्यो चाहिँ नि बनेको 2 वर्ष जति भयो भनौँ न। अब यो ब्याकग्राउन्ड क्रिकेटको यो हो।
यो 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 अहिले यो जुन क्रिकेट मैदान हामीसँग छ नि टियुको, यो कस्तो फड्को हो, यसलाई के रूपमा हेर्न सकिन्छ?
अब यदि अब तपाईँले त्यसरी गेमको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त यो त टर्निङ पोइन्ट हो। किन टर्निङ पोइन्ट हो भने यदि हामी टुर्नामेन्टमै खेलिराखेका भए न त त्यहाँ विकेट बनाउन सक्थ्यौँ, म्याटमै खेल्न पर्थ्यो। म्याटमा खेलेर अन्तर्राष्ट्रिय स्तरमा गएर विकेटमा खेल्न सक्ने सम्भावना धेरै कम हुन्थ्यो। टियु ग्राउन्ड भएको हुनाले हामीले त्यहाँ डेडिकेटेड ग्राउन्ड बनाउन सक्यौँ, विकेट बन्यो, खेलाडीहरूले त्यहाँ प्र्याक्टिस गर्न पाए, खेल्न पाए, त्यसले उनीहरूको स्तर उन्नति भयो कि। त्यस कारण चाहिँ ब्रेकिङ मेरो विचारमा टर्निङ पोइन्ट क्रिकेटलाई इन्टरनेसनल स्तरमा लैजानमा चाहिँ क्रिकेट ground, TU cricket ground ठुलो हात छ,
यसले अब राम्रो दिशातर्फ अझ अगाडि बढाउन मद्दत गर्छ।
धेरै मद्दत गर्यो। किनभने ग्राउन्ड प्रपर नभएर खेल्न नसके खेलाडीको स्तर पनि बढ्ने थिएन नि त। जुन किसिमबाट अहिले हाम्रो खेलाडीहरूले बाहिर पर्फर्म गरिरहेछन् त्यो त राम्रो ग्राउन्डमा खेल्न सकेको हुनाले उनीहरूको स्किल लेभल बढ्यो नि त, बढेर राम्रो खेल्न सके।
अब यहाँ त अब क्यानको अध्यक्षकै रूपमा काम गरिसक्नु भएको व्यक्तित्व, अहिले यो टियुको मैदानको सन्दर्भमा चाहिँ राजनीतिक रूपमा धेरैले आफूले श्रेय लिन खोजिरहेको देखिन्छ कि एकातिर अब केपी ओलीका कारण यो भयो भन्नेहरू केपी ओलीका समर्थकहरू छन्, यो त होइन मेरो पालामा सुरु गरेको भनेर त स्वयं अध्यक्ष प्रचण्डले पनि भनिसक्नु भएको छ, उहाँका समर्थकहरूले त्यतैतर्फ चाहिँ होइन बढी जोड दिने गरेको पाइन्छ। अर्कोतर्फ अब नेपालमा लोड सेडिङ कुलमान घिसिङले हटाएको हुँदा हिजो त्यो फ्लड लाइट चाहिँ बालिरहँदाखेरि चाहिँ अब उहाँकै चाहिँ ठुलो योगदान हो भन्नेहरू पनि कतिपय छन्, सामाजिक सञ्जालमा त्यो देखिन्छ। तपाईँ व्यवस्थापकीय रूपमै काम गर्नु भएको र अहिले पनि त्यस विषयमा चासो दिइरहनु भएकोले यो श्रेय चाहिँ कसलाई जान्छ, कुन सरकारलाई जान्छ खासमा?
अनि सरकारभन्दा पनि श्रेय मैले भने नि जिटिभीलाई जान्छ नम्बर 1, नम्बर 2 टियुलाई जान्छ। त्रिभुवन युनिभर्सिटीको त्यो बेलामा भाइस चान्सलर कमल कृष्ण श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँले त्यसलाई लिजमा दिन्छु किन त्यो लिजमा लिएको हामीले फर्स्ट टाइम हामीले 5 श्रेष्ठ उहाँ भाइस चान्सलर हुनुहुन्थ्यो होइन, उहाँको टाइममा चाहिँ 5 वर्षको लागि क्रिकेट सङ्घलाई दिने भनेर निर्णय भयो।
ए कमल कृष्ण श्रेष्ठ।
त्यस सेकेन्ड क्रेडिट त उहाँलाई गयो। अनि पछि गएर त्यसलाई 5 वर्षलाई बढाएर हामीले 25 वर्ष म अध्यक्ष हुँदाखेरि 25 वर्षलाई त्यो लियौँ। लिइसकेपछि
त्यसो भए त्यो श्रेय त तपाईँलाई पनि गयो नि।
अब सुरुवात गर्ने श्रेय ममा पनि आउँछ त्यो। अब तर के भने अब सर्कमस्टान्सले गर्दाखेरि मलाई त्यो अपर्च्युनिटी आयो। अनि त्यो पछि जब 25 वर्षलाई हामीले लिइसकेपछि त्यहाँ सर्टन एडिसनहरू भयो कि त्यो युवराज लामा त्यो बेला सचिव हुनुहुन्थ्यो, उहाँको टाइममा त्यहाँ इन्डोर बन्यो। त्यो क्रमशःले सबैको केही न केही इनपुटहरूले एड अन गरेर आजको दिनमा पुगेको हो। त्यस कारण म सम्झिनुपर्छ किनभने उहाँले त्यो इन्डोरहरू अलिकति इन्फ्रास्ट्रक्चर बनाउनेमा उहाँले सहसचिव पाला अलिकति इनपुट दिनुभएको छ होइन।
युवराज लामालाई पनि सम्झिनुपर्छ टियु क्रिकेट मैदानका सन्दर्भमा।
मलाई बोलाउनु भएको थियो, मैले बसेर उहाँलाई के के चाहिन्छ यहाँ, के के कमी छ, यसमा के के पुर्न सकिन्छ भने एउटा इन्डोर नभएको हुनाले, इन्डोर नभएपछि बेलुकातिर अथवा मौसम अनुकूल भएर खेल्न प्र्याक्टिस गर्न सकिँदैन, त्यो एउटा इन्डोर चाहिन्छ भन्ने कन्सेप्टमा उहाँले एग्री गर्नुभएर उहाँको टाइममा एउटा इन्डोर बनेको छ। त्यसै विभिन्न समयमा जस्तो तपाईँहरूले जुन नाउँ लिनुभयो, गुलमानजीको पनि सायद होला, तर अहिले त यो बत्ती त जेनेरेटरबाट बालिराखेका छन् भावनाले, अब उहाँलाई कति श्रेय जान्छ मलाई थाहा छैन, किन म इन्भल्भ छैन। एउटा कुरा
दुई पूर्व प्रधानमन्त्रीको कुरा, अहिलेको यो रूपको श्रेय चाहिँ कसलाई दिने?
प्रधानमन्त्रीको कुरा अब प्रधानमन्त्रीको दुईजनालाई दिन सकिन्छ 50-50, किनभने I think यो बत्ती बाल्ने, स्ट्रिटहरू राखिदिने भन्ने कन्सेप्ट चाहिँ नि प्रचण्डजीले इनिसिएट गर्नुभएको हो के अरे, किनभने डिटेलमा म इन्भल्भ नआउने मैले यही हो भन्न सक्दिनँ। तर ओलीजीले पनि स्पेसल इन्ट्रेस्ट लिकन यो चिज, बत्ती र चाहिँ कुर्सीहरू चाहिँ नि समयमा यो बनोस् र चाहिँ यो कम्प्लिट होस्, यो एनपिएल हुनु अगाडि, एनपिएल 2 हुनु अगाडि कम्प्लिट होस् भनेर उहाँले एकचोटि ग्राउन्ड पनि जानुभयो देखाएको थिएँ मैले, र बजेटिङको व्यवस्था पनि उहाँले पनि गरेको हुनाले श्रेय प्रचण्ड र ओलीजी दुईजनालाई नि सम पार्ट अफ श्रेय चाहिँ उहाँहरूलाई पनि दिनुपर्छ, टु बी फेयर।
अहिले पछिल्लो समय उहाँहरू दुईजना र अब इतिहासदेखिकै कुरा गर्ने हो भने त अघि यहाँले भनिसक्नुभयो जिटिभीदेखि लिएर होइन, र बिचबिचमा त्यो चाहिँ लिजमा दिने तत्कालीन भाइस चान्सलर टियुका, तपाईँ स्वयं व्यवस्थापकीय उसमा हुनुहुन्थ्यो होइन, युवराज लामाको नाम यहाँले लिनुभयो।
सदस्य सांसदहरू त्यो बेला भयो। त्यहाँबाट हाम्रो अध्यक्ष जयकुमार नाथ शाह हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ।
ए ए
हामी दुईजनाकै टिम भनौँ न र भयो। युवराज लामा र चाहिँ अरू एक दुईजना सदस्य सचिवहरूले पनि आफ्नो टाइममा केही न केही इनपुट दिनुभएको छ क्रिकेटको राम्रो होस् भन्ने सोचले। र अर्को एउटा चाहिँ नि मलाई नाउँ लिनु मन लाग्छ, उहाँ चाहिँ नि मुख्य सचिव हुनुहुन्थ्यो, पछि गृहमन्त्री पनि हुनुभयो।
ए
उहाँले फर्स्ट टाइम घिमिरेजी, माधव घिमिरेजीले फर्स्ट टाइम हामीले उहाँ र 5-6 जना सचिवहरूलाई क्रिकेटलाई सिकाउनु, क्रिकेटको के भयो भने धेरै लिमिटेड मान्छेलाई मात्रै इन्भल्भमेन्ट भयो, त्यसमा इन्ट्रेस्ट भयो, हुनाले क्रिकेटले त्यति महत्त्व पाएन कि पहिले।
माधव घिमिरे।
त्यस कारण हामीले के देख्यौँ भने तिनवटा sector, education sector, business sector र एडमिनिस्ट्रेटिभमा बस्नेहरू तिनजनाले चाहिँ नि इन्ट्रेस्ट नलिकन क्रिकेट सङ्घले मात्रै मरिमेटेर बजेट यसै पनि खेलकुद परिषदको धेरै कम, त्यसमा पनि क्रिकेटको लागि बजेट भन्ने केही पनि थिएन भएको हुनाले उहाँहरूलाई इन्भल्भ गराएन भने क्रिकेटको डेभलपमेन्ट हुँदैन भन्ने कन्सेप्टले हामीले एउटा सोल्टी सुपर सिक्सेस भन्ने टुर्नामेन्ट सुरु गऱ्यौँ। 6 जनाले खेले पुग्ने,
ए ए
आधा घन्टामा गेम सकिने। त्यसमा हामीले के गर्यौँ सुरुमा भने कर्पोरेटहरूलाई इन्भल्भ गरायौँ। कर्पोरेटको टिमहरूलाई 5-6 जना मान्छे त ब्याङ्कहरूले, अर्गनाइजेसनहरूले खोजखाज गरेर निकाल्ने भए, त्यो टिम बिच कर्पोरेट बिच टुर्नामेन्ट गरायौँ। त्यो पछि हामीले न्युज, किनभने अब प्रसार प्रसार त गर्नु पऱ्यो नि कसैले न कसैले त, नभनिकन त मान्छेले थाहा पाउँदैन। त्यस कारण कर्पोरेटको यो मिडिया र चाहिँ नि पोलिटिकल पार्टिजको चाहिँ बिचमा पनि टुर्नामेन्ट म्याच गरायौँ हामीले। त्यसमा कैलाश राईजी चाहिँ नि क्याप्टेन हुनुहुन्थ्यो, त्यो उसको टिमको चाहिँ नि कर्पोरेट न्युजहरूको टिमको चाहिँ नि।
ए
अनि यतापट्टि चाहिँ नि रामकृष्ण अहिलेको प्रेसिडेन्ट हुनुहुन्छ नि, उहाँ हुनुहुन्थ्यो, मतलब पोलिटिकल पार्टिजहरूबाट उहाँ र झलनाथ खनालहरू हुनुहुन्थ्यो। उहाँहरूलाई खेलायौँ, क्रिकेट के हो भनेर देखायौँ। र अर्को चाहिँ नि हामीले के गर्यौँ भने 8 जना 9 जना सचिवहरू, जसमा माधवजी चाहिँ मुख्य सचिव हुनुहुन्थ्यो, त्यस्तै पर्यटन सचिव, सबै सचिवहरूलाई ल्याइकन क्रिकेट खेल्न सिकायौँ 6-7 दिन, र उहाँहरूको बिच एउटा म्याच पनि गरायौँ। गराइसकेपछि त्यसको अर्को वर्ष नि फर्स्ट टाइम नेपालको क्रिकेटको हिस्ट्रीमा उहाँहरूले बजेटमा 4 करोड रुपियाँ राखिदिनु भयो क्रिकेटको लागि भनेर अलग।
ए
त्यसबाट हामीले मूलपानी ग्राउन्ड सुरु गऱ्यौँ। जस्तो माथिको मूलपानी ग्राउन्ड बनिसक्यो, तलको बन्दैछ। र उहाँहरूको योगदान मैले किन भने भने यदि उहाँहरूले त्यो 4 करोड नदिए भए त्यो ग्राउन्ड बन्ने थिएन। अब यो सबैलाई एड अन गरिसकेपछि सबैको आफ्नो आफ्नो एउटा भूमिका, रोल र त्यसलाई सङ्घले कसरी गाइड गर्यो, यो सबैले गर्दाखेरि क्रिकेट अहिले यति पपुलर भएर यहाँ आएको हो कि।
यो मूल पानी चाहिँ किन ओझेलमा पर्यो पानी?
ओजेलमा छैन, बनिरहेको छ, तर त्यही हो बजेटको कन्सट्रेन्ट छ होइन। अब मेरो विचारमा क्रिकेट सङ्घले अब सिरियसली ट्यु ग्राउन्ड त भइहाल्यो, एउटा ग्राउन्डले पुग्दैन, टुर्नामेन्टहरू गर्दाखेरि दुईवटा तिनवटा ग्राउन्ड चाहिन्छ। अब मूलपानीलाई सकाउनलाई धेरै गाह्रो पनि छैन, किनभने स्ट्रक्चर बनिसक्यो। अब खालि त्यसलाई चाहिने फेसिलिटिजहरू, कुर्सीहरू के के राख्ने हो राख्यो भने त्यो ग्राउन्ड भोलिदेखि खेल्न मिल्ने रूपमा पुग्छ।
र त्यो बाहेक काठमाडौँ बाहेक हाम्रो एउटा कुरा के महसुस पहिलेदेखि गऱ्यौँ भने क्रिकेट खेल्नलाई ठुलो ग्राउन्ड चाहिने, जस्तो भलिबल, बास्केटबल या ब्याडमिन्टन, टेबल टेनिस खेले जस्तो सानो ठाउँमा नपुग्ने। अब ग्राउन्ड भन्ने कुरा जति पछि कुर्यो त्यति पाउन गाह्रो हो। भएको हुनाले हामीले खेलकुद परिषदसँग लबी गरिकन सुरुदेखि नै, पहिलेदेखि नै 20-30 वर्ष अगाडिदेखि नै ग्राउन्ड लिन सुरु गऱ्यौँ। त्यो नाताले हामीले नारायणी रङ्गशालामा वीरगन्जमा ग्राउन्ड ल्याएका छौँ, बैजनाथपुरको उहाँ विराटनगरमा ग्राउन्ड लिएको छौँ, भैरवामा ग्राउन्ड लिएको छौँ, पोखरामा, कोहलपुरमा, त्यस्तो गरेर 7वटा 8वटा ग्राउन्ड छ नि हामीले क्रिकेटको लागि भनेर त्यो बेलामा खेलकुद परिषदसँग त्यो लिएको छौँ कि, ताकि भोलि गएर क्रिकेटको डेभलपमेन्ट भयो भने खेल्ने ठाउँ भएन भन्ने नपरोस् सङ्घलाई। अब खालि सङ्घले के गर्नु पर्यो भनेदेखि अब हाम्रो तिनवटा कुरा छ कि जस्तो सङ्घले याद गर्नुपर्ने। एउटा हाम्रो पपुलेसन ठुलो होइन इन्डिया जस्तो 70-80 हजार मान्छे हेर्न आउने भन्ने हुँदैन। दोस्रो कुरो हामीसँग त्यति फन्डिङ छैन। तेस्रो कुरो यो खेल भन्ने कुरा एउटा टुर्नामेन्ट भयो भने 3 दिन 4 दिन 5 दिन 10 दिन मान्छे आउँछ, 300 दिन त त्यो खाली बस्छ होइन, त्यहाँ त प्र्याक्टिस गर्ने मात्र हुन्छ। त्यस कारण हामी अलिकति फिनान्सियली कमजोर भएको नेसनको पोइन्ट अफ भ्यूबाट, सङ्घको पोइन्ट अफ भ्यूबाट हामीले स्टेडियम होइन कि क्रिकेट ग्राउन्ड बनाउनेपट्टि लाग्नु पर्यो। जस्तो अब तपाईँहरूलाई यादै होला, धुर्मु सुन्तलीले त्यो नारायणघाटमा चाहिँ नि स्टेडियम बनाउने भनेर अब त्यो अहिलेसम्म पनि काण्ड त्यतिकै चलिरहेको छ, कहिले के भन्छ कहिले कसले दोष लगाउँछन्, किनभने उहाँहरूको एम्बिसन ठुलो हो। उहाँले 50-60 हजार मान्छे अटाउने भरतपुरमा स्टेडियम बनाउनु खोज्नुभयो, बनाउनु सक्नुभयो भने पनि चलाउनु सक्नुहुन्छ, हुन्थ्यो कि हुन्थेन,
अहिले राज्यले लिएर अगाडि बढाए हुँदैन।
बढाइरहेको छ। तर भए पनि कस्तो हुन्छ भने अब भरतपुरमा गएर तपाईँले 50-60 हजार मान्छे अटाउने स्टेडियम बनाएर त्यसलाई मेन्टेन कसरी गर्ने? आखिर त स्टेडियम त यसै चल्दैन, त्यसलाई सेक्युरिटी राख्नु पऱ्यो, गार्ड राख्नु पऱ्यो, त्यसलाई क्लिन गर्नु पऱ्यो, त्यसको लागि इक्विपमेन्टहरू चाहियो, त्यसलाई मेन्टेन गर्नलाई पैसा लाग्छ। अब कतिजना मान्छे गएर हेर्न जान्छन् टुर्नामेन्ट भएर, कतिवटा टुर्नामेन्ट गर्न सकिन्छ। फेरि भनौँ न 5,000 10,000 20,000 मान्छे बाहिरबाट आयो भने कहाँ बस्ने, उनीहरूलाई ल्याउने लैजाने। भरतपुर भने त अलिकति इन्डियासँग जोडेको प्रोभिन्स त होइन नि, नभए हुनाले मान्छे आउन जान पनि त्यो इस्युजहरू हुन्छ। अब भैरवा भन्यो भने के भन्छ भने अब काठमाडौँ भन्यो एयरपोर्ट छ, भैरवा भन्यो एयरपोर्ट छ, चले पनि नचले पनि। अब पोखरा भन्यो एयरपोर्ट छ। कम्युनिकेसन पोइन्ट अफ भ्यूबाट हरेक पोइन्ट अफ भ्यूबाट आउने जाने सजिलो छ। अब भोलि भरतपुरमा पनि इन्टरनेसनल एयरपोर्ट बन्यो भने त्यसको अर्कै कन्सेप्टमा जान सक्छ त्यो। तर हामीले सङ्घले चाहिँ नि आफ्नो लिमिटेड रिसोर्सेस भएको हुनाले 10-15 हजार अहिलेको टियु ग्राउन्डको जत्रो छ नि त्यत्रै साइजको चाहिँ स्टेडियमहरू बनाइकन त्यहाँ चाहिँ टुर्नामेन्टहरू म्याचेसहरू गराउने, खेलाडीलाई खेल्न दिने अवसर प्रदान गर्यो भने अब सेकेन्ड स्टेजको जुन हामी टेस्ट प्लेइङ कन्ट्री हुने जुन एउटा मेरो पनि सपना थियो, छ अहिले पनि, त्यो जानको लागि यो चिजहरू गर्नु जरुरी छ कि।
जस्तो काठमाडौँमा भएको अन्तर्राष्ट्रिय विमानस्थलले कभर गर्दैन चितवनलाई?
चितवनलाई गर्दैन, चितवनमै चाहियो। किनभने अब जस्तो तपाईँले भन्नु न इक्जाम्पललाई इन्डिया र पाकिस्तानको म्याच गराउने हो भने 20,000 मान्छे इन्डियाबाट आउला, कन्सेप्ट त त्यही हो। 80,000 भने नेपालको म्याच हेर्नलाई त 80,000 मान्छे आउँदैनन् नि। अब पाकिस्तानको मान्छे आउनलाई अथवा इन्डियाको मान्छे आउनलाई काठमाडौँ जस्तो 10वटा एयरपोर्ट चाहिन्छ नि त, यदि 80,000 मान्छे ल्याउने हो भने।
भनेपछि त्यसको सम्भाव्यता अध्ययन नगरिकनै त्यहाँ हठात बनाइयो।
मलाई त्यस्तो लाग्छ। मेरो मसँग पनि भेट्न आउनुभएको थियो उहाँ, मेरो पनि राय लिनुभएको थियो उहाँले। मैले उहाँलाई चाहिँ राय के दिएको थिएँ भने फर्स्ट प्रायोरिटी तपाईँ काठमाडौँमा खोज्नु जग्गा बेस्ट हुन्छ, सक्नु भएन भने भैरवामा जानुहोस्, त्यहाँ क्रिकेटको क्रेज पनि छ, त्यहाँ ग्राउन्ड पनि छ, अरू ग्राउन्ड पनि लिनु सजिलै हुन्छ। नभएदेखि पोखरामा जानुहोस्, त्यहाँ भएन, तिन ठाउँमा भएन भने मात्र अरू ठाउँमा हेर्नुहोस् भनेर मैले उहाँलाई सजेस्ट गरेको थिएँ। उहाँले मेरो विचारमा ग्राउन्ड भरतपुरमा पाउनुभयो, अनि इजी ग्राउन्ड पाएर त स्टेडियम बन्दैन नि, होइन,
ए, ग्राउन्ड पाइयो, सजिलो भयो, बनाउनको लागि बनाइयो।
बनाउनलाई सुरु गर्नुभयो उहाँले। अब उहाँको के के फिनान्सियल रिसोर्सेस कहाँ कहाँबाट जुटाउनु थियो, के थियो प्लान, त्यो त मलाई थाहा छैन। किनभने मुख्य कुरो जुनसुकै तपाईँ, म बिजनेस ब्याकग्राउन्ड भएको हुनाले क्यास फ्लो तपाईँले गराउन सक्नु भएन भने तपाईँको बिजनेस चल्दैन। जुनसुकै बिजनेस तपाईँ गर्नुभयो भने त्यहाँ क्यास फ्लोले धेरै ठुलो रोल खेल गर्छ। स्टेडियम बनाउने भनेदेखि पनि क्यास फ्लोको प्रब्लम आउँछ। कहाँ आउँछ भनेदेखि कसरी रिसोर्सेस जुटाउने, होइन, 1 अरब 1.5 अरब रुपियाँ जस्तो उहाँ त ब्याकग्राउन्ड, उहाँ त बिजनेस ब्याकग्राउन्ड अथवा पैसा आफूसँग भएर उहाँले त्यो स्टेडियम बनाउनु खोज्नु भएको होइन,
व्यवसाय खेल कुनै पनि पृष्ठभूमि थिएन नि उहाँको, कला कला।
थिएन। उहाँको कलाकार थियो, उहाँको त्यसको आफ्नो आफ्नै ठाउँ थियो र उहाँले एक दुईवटा प्रोजेक्टहरू पनि गरेर सक्सेसफुल्ली गर्नुभएको थियो के अरे। त्यो ब्याकग्राउन्डबाट उहाँ यहाँ जानुभयो विदाउट डुइङ प्रपर एनालिसिस, त्यसको स्टडी प्रपर नगरिकन अब कसरी चाहिँ नि क्यास फ्लो गर्ने, काम सुरु गर्नु त सहिलो भयो, तर काम सुरु गरिसकेपछि त्यो क्यास फ्लो भएन भने काम मतलब रेगुलर वेबाट हुँदैन। नहुने बित्तिकै यो अहिले जो प्रब्लम आयो नि त्यो प्रब्लम आउँछ। त्यस कारण त्यो किसिमबाट उहाँले अलिकति त्यसमा डिटेलमा जानु भएन कि जस्तो लाग्छ। आश्वासनमै बढी रमाउनु भयो जस्तो लाग्यो मलाई।
हस्, कुराकानी फेरि पनि जोडौँला।
हस्, thank you.
हामीसँग हुनुहुन्छ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका पूर्व अध्यक्ष विनय पाण्डे। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी खेल क्षेत्र विशेष गरेर क्रिकेटका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। क्रिकेट एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष विनय पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ।
हस्,
अब अहिले एनपिएल भइरहेको छ, हेरिरहनु भएको होला होइन?
हेरिरहेको छु, गएको पनि थिएँ म हेर्नलाई ग्राउन्डमा,
ए, ग्राउन्डमै गएर पनि हेर्नु भएको छ।
किनभने अब त्यो मलाई बनिसकेपछि भिजुअल हेर्नु र एक्चुअल हेर्दाखेरि
कस्तो महसुस भयो? दृश्य कस्तो देखिँदो रहेछ?
मलाई त
मनोविज्ञान कस्तो भयो यहाँको?
होइन, मलाई त अब भनौँ न ड्रिम कम ट्रु जस्तो भयो नि। किनभने मैले त एउटा सिम्पल ग्राउन्ड, मतलब सानो फुटबल ग्राउन्डलाई स्टेडियममा कन्भर्ट गर्ने जो सपना सोचेको थिएँ नि, त्यो साकार भएको भयो देखेँ मैले। अब अझ पनि अलि चिज गर्न बाँकी छ, तर अब सुरु भयो, भएपछि त्यो कम्प्लिट पनि हुन्छ जस्तो लाग्छ मलाई।
यो एनपिएल जस्ता खेलले नेपाली क्रिकेट क्षेत्रमा कस्तो स्थान राख्छन्? यसलाई राष्ट्रिय मात्रै भन्ने कि यो अन्तर्राष्ट्रिय स्तरकै भन्ने कि? चर्चा त बाहिर पनि भएको देख्छौँ हामी विभिन्न माध्यमबाट। कसरी हेर्ने यसलाई?
यो प्रिमियर लिग भन्ने कन्सेप्ट चाहिँ नि इन्टरनेसनल क्रिकेट काउन्सिलले सङ्घहरूलाई चाहिँ नि पैसा अर्न गर्ने, किनभने रेभेन्यू त चाहियो। अन्तर्राष्ट्रिय खेलकुद परिषदको फन्डिङबाट मात्रै त सङ्घ चल्दैन, नचल्ने हुनाले आफ्नो पनि रेभेन्यू जेनेरेट गर्न सक्ने एउटा उसले एउटा माध्यम दिएको हो। र यसको सक्सेस स्टोरी भने आइपिएल भयो, इन्डियन प्रिमियर लिग। उसले फर्स्ट टाइमै गर्दाखेरि यसलाई धेरै ठुलो स्केलमा गरिकन यसबाट धेरै अर्निङ गर्यो। गरिसकेपछि उसको फलो गरिकन Bangladesh Premier League, Sri Lankan Premier League, Pakistan Premier League, अब बिग ब्यास भनेर अस्ट्रेलियामा, त्यस्तो गरेर धेरै संसारभरि धेरै लिगहरू छन्। आजको दिनमा पनि चलिरहेछन्। कोही राम्रोसँग चलिरहेछन्, कोही ठिक ठिकै छन्, कुनै अलिकति बन्द हुने स्टेजमा छन्। त्यही कन्सेप्टमा नेपालले पनि एनपिएल सुरु गरेको हो।
अन्तर्राष्ट्रिय स्तरकै सिरिज मानौँ यसलाई।
अन्तर्राष्ट्रिय मान्नुपर्छ, किनभने यसमा अन्तर्राष्ट्रिय खेलाडीहरू आएर खेलिरहेका छन्। र फेरि अर्को कुरा के भने यसलाई स्टार टिभीले अन्तर्राष्ट्रिय स्तरमा ब्रोडकास्ट गरिरहेछ। यसलाई स्टार टिभी जहाँ च्यानलहरू हेर्न सकिन्छ त्यहाँ चाहिँ तपाईँले यहाँको म्याचहरू हेर्न सक्नुहुन्छ। हुन त कान्तिपुर म्याक्सले पनि देखाइरहेछ, तर भए पनि स्टार टिभी त ग्लोबल ब्रोडकास्टर भएको नाताले यसलाई अन्तर्राष्ट्रिय स्तरमै लिए बेटर हुन्छ।
अनि जसरी अब अरूले एउटा नाफा कमाए होइन, एउटा सस्टेन गरे, त्यही स्थिति हामी कहाँ हुन्छ एनपिएलको?
अब हाम्रो इकोनोमिकली हेर्न पर्यो कहाँ भनेदेखि देशलाई, होइन। जुन देशमा इकोनोमिक डेभलपमेन्ट हुन्छ, जो इकोनोमिक प्रस्पेरिटी भइरहेछ, त्यहाँ स्पोन्सर्सहरू, रेभेन्यू जेनेरेट गर्ने सोर्सेसहरू, मान्छेकै इन्कम बढी हुने हुनाले त्यहाँ चाहिँ अर्निङ गर्ने सम्भावना बढी हुन्छ। तर जुन देशको चाहिँ इकोनोमी त्यति स्ट्रङ छैन, स्पोन्सर्सहरू धेरै पैसा दिन तयार छैनन्, अब खेलाडीहरूलाई चाहिँ नि दिने स्पोन्सरदेखि लिएर खेलदेखि सबै चिजमा लाग्ने स्पोन्सरसिपको जुन एउटा भनौँ न भोल्युम चाहिँ नि थोरै भएको देशमा धेरै इन्कम गर्न गाह्रो हुन्छ, गाह्रो।
किनभने अब खेलाडीहरूले, दर्शकले पनि भनौँ तपाईँ इङ्ल्यान्डमा जानुभयो भने एउटा सिटको 550 पाउन्ड 60 पाउन्ड तिर्ने भने मामुली हुन्छ। अब हाम्रो यहाँ 500 रुपियाँ तिर्नलाई मान्छेलाई गाह्रो हुन्छ। त्यस कारण अब भनौँ 1000 रुपियाँ 5000 राखेर रेभेन्यू जेनेरेट गर्छु भन्यो भने भोलि दिन मान्छे आउन छोड्छन्। अब यो सबै कारणले गर्दाखेरि डिफिकल्ट टास्क हो डेभलप कन्ट्रिजमा गर्नु, प्रस्परस कन्ट्रीमा गर्नु र हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा गर्नुमा डेभलपिङ कन्ट्रीमा गर्नलाई धेरै गाह्रो छ।
उसो भए के एनपिएल जस्ता खेलहरू घाटामा गरे पनि चलिरहेको हुन्थ्यो?
घाटामा त जाँदैनन् होला, किनभने अब स्पोन्सर 10वटा टिम छ, 10वटा टिमले 1 करोड जस्तो दिएको, 10 करोड त आइहाल्यो त्यहाँबाट। स्पोन्सरहरू पनि राम्रै आएको छन् अहिले सुरुमा। फेरि यसको क्रेज अलिकति के भनेदेखि नेपालभरि नै बढेको हुनाले अब मसँग कम पैसा छ भने पनि केही न केही हालौँ भन्ने, इन्भेस्ट गरौँ भन्ने सोच चाहिँ धेरैमा देखिन्छ कि। त्यो भएको हुनाले अब प्रपरली म्यानेज गर्यो भने केही न केही रिटर्न त आउँछ होला।
नेपालमा नि क्रिकेट अघि यहाँले अलिकति पृष्ठभूमि व्यवस्थापकीय सन्दर्भको थोरै त्यो श्रृङ्खलाबद्ध त यहाँले बताउनु भयो। यो नेपालमा एक्कासी क्रिकेटको क्रेज बढ्नु, क्रेज मात्रै बढेन, यो लोकप्रिय त हुँदै आयो नै, यसको विकास पनि भयो विगतको तुलनामा। जबकि अरू खेलहरू हेर्ने हो भने जसका इतिहास लामा पनि थिए र सशक्त पनि थिए, ती त्यसरी अगाडि आउन सकेको अवस्था छैन। जस्तो फुटबल नै पनि त्यो हिसाबमा आउन सकेको देखिँदैन, जबकि क्रिकेट एकदमै अगाडि आइरहेको अवस्था छ। के कारण हो यो? जबकि फुटबलको पनि क्रेज त कम छैन नि त। बरु अहिले हेर्ने हो भने कतिपयले बरु क्रिकेट लामो खेल भनेर त्यति ध्यान दिँदैनन्, तर क्रिकेट हेर्नेले पनि फुटबलको क्रेज त उनीहरूमा पनि उत्तिकै छ।
छ।
तर यो के कारणले यस्तो भयो?
अब नर्मली मैले हेर्दाखेरि मेरो एक्सपिरियन्सले तिनवटा कुरा देखाउँछ। एउटा कुरा के भनेदेखि जो म्यानेजमेन्ट सङ्घमा बस्ने मान्छेहरू हुन्छ नि, उनीहरू चाहिँ त्यो स्पोर्ट्स ब्याकग्राउन्डबाट आउनु पर्यो। स्पोर्ट्स ब्याकग्राउन्डबाट आइसकेपछि उनीहरूले स्पोर्ट्समा हुने कम्प्लिकेसन्स, प्रब्लम्सहरू बुझ्न सजिलो हुन्छ, नम्बर वान। नम्बर टू, जब तपाईँको राष्ट्रिय टिमले राम्रो गर्न थाल्छ तपाईँको फलोइङ बढ्छ। जस्तो तपाईँ अलिकति पछाडि जानुभयो भने हाम्रो टिमको क्रेज, क्रिकेट क्रेज कुन बेलामा बढ्यो भने जब हाम्रो अन्डर 19 टिमले टेस्ट प्लेइङ कन्ट्रीलाई हराउन थाल्यो। हामीले इन्डियालाई हराएछौँ, बङ्गलादेशलाई हराएछौँ, पाकिस्तानलाई हराएछौँ, न्युजिल्यान्डलाई हराएछौँ, साउथ अफ्रिकालाई दुईचोटि हराएछौँ अन्डर 19 वर्ल्ड कपमा, होइन। त्यो पछि त्यो खेलको क्रेज अलिकति नेपालमा बढ्न थाल्यो कि टेस्ट प्लेइङ कन्ट्रीलाई हराउन सक्दो रहेछौँ हामी भनेर। अनि त्यस्तै अराउन्ड त्यही टाइमतिर टिभीको पनि बढी प्रसारण आउन थाल्यो। इन्डियामा क्रिकेट क्रेज भएको हुनाले हरेक च्यानलले टिभी च्यानल तपाईँले खोल्नुभयो कि क्रिकेटको म्याच हेर्न थाल्नुभयो र नेपालमा पनि टेलिभिजनको स्प्रेड भयो। भइसकेपछि तपाईँको दूर दराज जहाँ बस्ने मान्छेले पनि टिभी खोल्यो कि क्रिकेट हेर्न पायो। त्यसले गर्दाखेरि उसलाई प्रेरित गर्यो, नम्बर टू। नम्बर थ्री, अलिकति स्पोन्सर्सहरू क्रिकेटमा चाहिँ नि, cricket is the only game जहाँ चाहिँ तपाईँले एड हरेक 3 मिनटमा एकचोटि देखाउनु पाउनुहुन्छ। किन हरेक ओभर सक्ने बित्तिकै त्यहाँ अर्को ओभरको बिचमा ग्याप हुन्छ, त्यसको बिचमा तपाईँले एड दिन सक्नुहुन्छ।
देखाउन पाइयो।
फुटबल भन्यो भने तपाईँले कि त त्यो रनिङ बोर्डमा देखाउनु पर्यो कि त साइडमा देखाउनु पर्यो। फुटबल हेर्ने कि गोल हाने हेर्ने कि त्यो एड हेर्ने भनेको हुनाले मान्छेको एटेन्सन बढी एट्र्याक्ट गर्ने र स्पोन्सरहरूलाई चाहिँ एडलाई चाहिँ नि एट्र्याक्ट गर्ने गेम भनेको क्रिकेट भयो। वर्ल्डमा one of the reason cricket अलिकति बढी भनौँ न रेभेन्यू जेनेरेट गर्न सक्ने कारण एउटा त्यसको टाइप अफ गेमले पनि हो कि। अनि त्यसले गर्दाखेरि चाहिँ नि नेपालमा पनि सुरुदेखि नै म भएदेखि नै मैले थाहा पाएदेखि मैले जोसँग कुरा गरेँ भने हाम्रो फर्स्ट स्पोन्सर भनेको कार्ल्सबर्ग, होइन। त्यो पछि पेप्सी आयो, अनि त्यहाँबाट तपाईँको चाहिँ नि यो उसको के अरे हाम्रो टोयोटा आयो, होइन। भास्करजीले पनि एकचोटि आएर उहाँलाई पनि इन्ट्रेस्ट लिनुभएको थियो कि क्रिकेटमा आएर मसँग मेरो अफिसमा आएर भेट्न आउनुभयो भने त्यो कुरा पनि गरेको थियौँ हामीले, how to take it forward, के गर्न सकिन्छ, च्यानलले कसरी हेल्प गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो मसँग उहाँले। त्यस कारण हरेक बिजनेस ग्रुपहरू यिनीहरूलाई चाहिँ क्रिकेटसँग चाहिँ अलिकति इन्ट्रेस्ट बढेको हुनाले हामीलाई स्पोन्सर लिन सजिलो भयो कि।
अरू गेमलाई सायद त्यही चिज गाह्रो छ होला। जस्तो मैले देखेँ ब्याडमिन्टन टेबल टेनिसहरूलाई स्पोन्सरै पाउँदैन, गाह्रो छ।
भनेपछि क्रिकेटलाई धनी खेलको रूपमा पनि हेर्न सकियो यो दृष्टिकोणबाट।
धनी खेल के भनेदेखि धनीको इन्ट्रेस्ट भएको खेल जस्तो बेसिकली स्पोन्सरहरूले नि गेमलाई डेभलप गराउँछन् कि।
ए गल्फ जतिको त अलिक होइन कि
गल्फ चाहिँ नि गल्फमा चाहिँ धनीको किन भयो भने गल्फको इक्विपमेन्ट एक्सपेन्सिभ छ कि तपाईँको।
धनीको इन्ट्रेस्टको कोणबाट है। ए
अब यहाँ त एउटा क्रिकेट ब्याट भने जस्तै जे भने अहिले सबभन्दा धनी सबभन्दा महँगो क्रिकेट ब्याट भन्यो भने पनि 50-60 हजार, 1 लाख 2 लाख हुन त अहिले ग्रेट निक्लसहरू यिनीहरू त 3-4 लाख पनि पर्छ क्यारे। अब गल्फ सेट भन्ने बित्तिकै तपाईँ 80-90 हजार पऱ्यो एउटा सेटको। अलि राम्रो सेट किन्नुभयो भने 1.5 लाख 2 लाख पऱ्यो। एउटा बलको 500 रुपियाँ पर्छ होइन।
ए
अब हान्दाखेरि त्यो हराउने ओर्ने सम्भावना बढी हुन्छ। अब त्यो एउटा बल हरायो कि 500 रुपियाँ तपाईँको गयो। So that's why it's a rich game, rich man's game भनेर गल्फलाई भनिन्छ। त्यस्तै क्रिकेटलाई पनि पहिले रिच म्यान्स गेमै भन्थे, किनभने त्यो पनि
हाई रेभेन्यू गेम भन्न सकियो होला।
हाई रेभेन्यू गेम भन्न सकिन्छ। अनि तर रिच म्यान गेमै हो क्रिकेट पनि गल्फ पनि। अब तर के भने गल्फमा पनि तपाईँको स्पोन्सर्सहरू इन्ट्रेस्टेड छन्, धेरै छन्। त्यो बोर्डहरू सबै गल्फ कोर्सभरि राख्न पाइन्छ, उनीहरूको एडभर्टिजमेन्ट हुन्छ, त्यही हो कि।
अब यी कारण त भइगए, जस्तो हाम्रो टिमले विदेशी टिमहरूलाई हराउन थालेपछि, सशक्त टिमहरूलाई हराउन थालेपछि एक किसिमको चासो यहाँ बढ्यो। तर त्यसका पछाडि त फेरि व्यवस्थापकीय अभ्यास नभइकन त त्यो भएन होला। व्यवस्थापन चाहिँ कसरी भयो नेपालमा क्रिकेटको?
अब व्यवस्थापन यसो हो कि जस्तो म हुन्जेलसम्म हाम्रो टिममा जस्तो मोस्टली सबै क्रिकेटको ब्याकग्राउन्डबाटै आएको मान्छेहरू हुन्थे, क्रिकेट खेलेको, क्रिकेट बुझेको। र हामीले एउटा काम के गर्यौँ भनेदेखि सुरुदेखि नै जिल्लाहरू क्षेत्रहरूलाई पनि इन्भल्भ गरायौँ कि हामीले। त्यस कारण तपाईँले आजको दिनमा हेर्नुभयो भने 30-35 जिल्लामा क्रिकेटको सङ्घ छ होइन, क्षेत्र सातै क्षेत्रमा क्रिकेट सङ्घ छ, उनीहरू एक्टिभ छन्। त्यसले गर्दाखेरि पनि त्यो भनौँ न हामी जुन सङ्घीयता भन्छौँ नि, सङ्घीयताको दुईवटा मूल तत्त्व हो कि डेभलपमेन्ट गर्ने हो भने एउटा डिसेन्ट्रलाइजेसन हो। तपाईँले आफ्नो अथोरिटीलाई डिसेन्ट्रलाइज गर्नु पर्यो, तलसम्म पुऱ्याउनु पर्यो, ताकि उनीहरूले आफ्नो डिसिसन लिकन, किन एकजना मान्छेले डिसिसन लिएर 200ले डिसिसन लिनेमा त फरक हुन्छ, एउटा त्यो भयो। दोस्रो कुरो जस्तो हाम्रो टिममा तपाईँले आजको दिनमा हेर्नुभयो भने जुन यो पोलिटिसियन समानुपातिक के के भनेर कुरा गर्छन् नि, नेपालको क्रिकेट टिममा जस्तो समानुपातिक कुनैमा पनि तपाईँले देख्न सक्नुहुन्न। जस्तो पौडेल क्याप्टेन हुनुहुन्छ होइन, सोमपाल कामी उता हुनुहुन्छ, अर्को गएर के कमिङ फ्रम डिफ्रेन्ट पार्ट्स। जस्तो नेपाली टिममा हेऱ्यो भने सुदूरपश्चिमदेखि लिएर काठमाडौँदेखि लिएर हरेक ठाउँको हरेक जातको हरेक किसिमको मान्छे चाहिँ एकै लयमा बाँधिएर खेल खेलेको तपाईँले पाउनुहुन्छ, which I think is not अरू गेमहरूमा त्यतिको त्यो तपाईँ डाइभर्सिफिकेसन। हामीले सुरुदेखि नै एउटा पाथवे जो राम्रो खेल्छ त्यो आउन सक्ने, चिन्न पर्ने होइन। क्रिकेटमा खेल्नलाई मान्छे चिन्नु पर्ने अथवा कसैको इन्फ्लुएन्स लिनुपर्ने होइन कि तिमीले पर्फर्म गर्नुपर्ने, खेल तिमी टिममा आउँछौ, राष्ट्रिय प्रतियोगितामा पर्फर्म गर तिमी टिममा आउँछौ भनिकन एउटा वातावरण गरिदिएको हुनाले पनि पहुँच भयो र क्रिकेट डेभलप गरेको मानव।
सहज पहुँच भयो। त्यो अरू अरू खेलमा छैन यस्तो?
अब उनीहरूको टुर्नामेन्टै हुँदैन धेरै जसो खेलमा। तपाईँ हेर्नुभयो भने 2 वर्ष 3 वर्षमा राष्ट्रिय प्रतियोगिता भने हुन्छ होइन। अब त्यो राष्ट्रिय प्रतियोगिता गर्नलाई हरेक वर्ष तपाईँ जस्तो म गल्फ खेल्छु कि म 3 दिन गल्फ खेल्न गइनँ भने चौथो दिन गएर मैले जसरी पहिले खेल्थेँ नि त्यसरी म खेल्न सक्दिनँ। किन सक्दिनँ भने I'm out of practice. अब तपाईँ वर्षमा एक दिन खेलेर तपाईँको स्ट्यान्डर्ड बढाएर खेलकुद डेभलप गर्छु भनेर त यो त हरेक दिनको टुर्नामेन्ट त हरेक दिन हुनु पऱ्यो नि, जिल्लामा त हरेक दिन खेल हुनु पऱ्यो, खेलाडीले खेल्न पाउनु पऱ्यो होइन, अनि त्यहाँबाट क्षेत्रमा आउनु पऱ्यो। अब राष्ट्रिय प्रतियोगिता भन्छ हरेक 2 वर्षमा गर्ने, अब कतिजना खेलाडी त कहिले जिन्दगी नखेलेका खेलाडीलाई जम्मा गरेर ल्याएर खालि कोटा पुऱ्याउनलाई खेलाइदिन्छ। त्यो स्ट्रक्चर भएन कि सिस्टम भएन। त्यसले गर्दा अरू खेलहरू चाहिँ नि जति हुनुपर्ने सम्भावना भयो। जस्तो हाम्रो पहिले मार्सल आर्ट्स धेरै राम्रो थियो, ब्याडमिन्टन हामी धेरै माथि थियौँ, टेबल टेनिस पनि राम्रो थियो हाम्रो, फुटबल त भइहाल्यो होइन। अब भलिबल भने सबभन्दा सहिलो, इजिली सबैले खेल्न सक्ने, जहाँ पनि खेल्न सकिने गेम भनेको भलिबल हो।
खर्च पनि धेरै नपर्ने, एक्सपेन्सिभ पनि छैन। त्यही गेम पनि डेभलप गर्न सकेन कि नेपालले। अब बल्ल अलिअलि अहिले आएर लेडिज टिमहरूले अलिअलि गरिरहेको छन्। क्रिकेटमा तपाईँले हेर्नुभयो भने अन्डर 19 मैले अघि भनिहालेँ, अब अहिले ब्लाइन्ड वुमनले वर्ल्ड कपमा गएर सेकेन्ड भएर आयो इन्डियासँग हारिकन, होइन। अहिले ह्यान्डिक्याप टिम जाँदैछ वर्ल्ड कप खेल्नलाई। त्यस कारण अरूको पनि क्रिकेट एज अ होल तपाईँले हेर्नुभयो भने त्यो स्ट्रक्चरले, हामीले जुन बनाएको स्ट्रक्चर छ नि, त्यसले गर्दाखेरि धेरै किसिमको भनौँ न सोसाइटीको मान्छेहरू, धेरै ह्यान्डिक्याप मान्छेहरू, धेरै किसिमको चाहिँ नि मान्छेहरू इन्भल्भ हुन पाएको हुनाले यसको डेभलपमेन्ट भएको कारण त्यो जस्तो लाग्छ मलाई।
खेल क्षेत्रमा, नेपाली खेल क्षेत्रमा समेत जस्तो हाम्रो राजनीति जसरी गिजोलिएको छ नि त्यस्तै छ भनेर भनिन्छ। क्रिकेट क्षेत्र चाहिँ को अवस्था चाहिँ के हो?
क्रिकेटमा पनि अब मैले भन्दाखेरि सायद राम्रो हुँदैन होला, तर पिचमा भइरहेको हामी सस्पेन्ड पनि भयौँ नि। क्रिकेटसँग एकचोटि इन्टरनेसनल क्रिकेट काउन्सिलले सस्पेन्ड गरिदियो, होइन। किन गरिदियो भनेदेखि अब त्यो यस्तै नचाहिने काम भए, फिनान्सियल इरेगुलारिटिज भयो, समयमा दिनुपर्ने रिपोर्टिङ भएन, यो सबै कारणले गर्दा चाहिँ नि सस्पेन्ड भयो, होइन। त्यसले गर्दाखेरि हामीलाई 5-6 वर्ष पछाडि धकेलिदियो। त्यो भयो, त्यो बेलाको लिडरसिप जो थियो रेस्पोन्सिबिलिटी उसको हो, होइन। अब त्यसमा यो सबै चिज सबै गेममा हुन्छ। अब कसले रिकभर चाँडो गर्यो, होइन। अब जस्तो सस्पेन्ड भए पनि 3-4 वर्षमै क्रिकेट चाहिँ लयमा आयो। अब कोही लयमा आउनलाई समय लगाए, कोही आउनै सकेनन्, त्यस्तो हो कि। जस्तो मैले टेबल टेनिस टिम, म टेबल टेनिस खेल्ने भएको हुनाले मैले table tennis team world cup लिएर गएको थिएँ कि, जापानमा नागोयामा भएको थियो। त्यसमा म म्यानेजर थिएँ। वाइपी लोहनी भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ खेलाडी है। उहाँले जापानको वर्ल्डको नम्बर 1 प्लेयरलाई हराउनु भएको छ कि बम्बईमा, होइन। त्यसको हामी चाहिँ नि वर्ल्डमा त्यो बेला चाहिँ कति 22 कि 23मा थियौँ कि ऱ्याङ्किङ हाम्रो टेबल टेनिसमा। अब अहिले ऱ्याङ्किङ चाहिँ 70-80 कतिमा पुग्छ के अरे। त्यस कारण अब त्यो यो सबै चिज चाहिँ नि त्यो ओभरअल घुमफिर गरिकन त्यो सङ्घमै आउँछ कि, सङ्घले कसरी म्यानेज गर्ने, कसरी चलाउने, यसलाई कसरी
त्यहाँ राजनीति प्रभाव भन्नाले राष्ट्रिय राजनीतिको प्रभाव त्यहाँ पर्ने हो कि आफ्ना मान्छे घुसाउने, नियुक्तिमा त्यसै गर्ने, कि त्यहीभित्र चाहिँ बढी राजनीति हुने हो?
हुन्छ होइन। त्यो आउने मान्छेहरू कस्तो हुन्छन् भने अब खेलको ब्याकग्राउन्डबाट आउनेलाई त्यति राजनीति हुँदैन, अलिअलि त भइहाल्छ। अब जहाँ चाहिँ पैसा छ, जहाँ घुम्न जानु पाउने छ, टिमहरू बाहिर जान्छन्, त्यहाँ चाहिँ अलिअलि राजनीति हुन्छ लोकली मानिरहेको छ।
यति कुराले पनि माइने राख्छ है, घुम्न पाउने, बजेट।
घुम्नु बाहिर जाने घुम्नु पाउने त ठुलो कुरो हो नि नेपालीको लागि। अब अहिले त कमन भएको छ हेर्नुहोस्, अहिले त बाहिर जाने त भने अब जो पनि बाहिर गइरहेको छन्, तर 20 वर्ष 30 वर्ष अगाडिको कुरा हेर्नुभयो भने मैले एकचोटि अस्ति पुरानो पासपोर्ट मेरो हेरेको थिएँ कि मेरो बुवा फर्स्ट टाइम 1964मा हङकङ जानुभएको थियो कि, त्यसलाई पासपोर्ट बनाउनु भएको थियो।
ए
त्यो पासपोर्ट मैले फेला परेँ कि, त्यसको पासपोर्ट बुवाको, त्यसको पासपोर्ट नम्बर 10 छ कि 64मा, होइन।
ए तपाईँको बुवाको? हजुर। ए
मान्छे बाहिर जाँदाखेरि पासपोर्ट लिएर 10 नम्बर छ कि, मेरो 181 छ, होइन।
जम्मा 10, त्यही 181 मात्रै यहाँको पनि।
मैले 70तिर लिएको, 72मा लिएको पासपोर्टको 181 छ कि मेरो नम्बर। भनेपछि कति मान्छे बाहिर जान्थे होला। जाने पनि को जान्थे भने मोस्टली कि त पोलिटिसियन जान्थे, कि त खाइलाउरी राणाजीहरू शाहहरूको फ्यामिली जान्थ्यो, उहाँहरूको डिप्लोमेटिक पासपोर्ट हुन्थ्यो। त्यो डिप्लोमेटिक पासपोर्टको नम्बर सायद धेरै हुन्थ्यो होला, अर्डिनरी पासपोर्टको नम्बर मान्छे जान्थेनन् कोही पनि, होइन। बाहिर जाने भनेको त ठुलो कुरो भयो। नेपालीहरूले बाहिर जाने भने इन्डिया हो, होइन। विदेश जाने भने त धेरै ठुलो कुरो हुन्छ कि। मैले देखेको हामी क्रिकेटमा टिम बाहिर जाने बेला को म्यानेजर हुने भने मिटिङमा जहिले पनि कसपस त्यसैमा हुन्थ्यो कि म्यानेजरहरू को जाने भने मेम्बरहरूबाट।
ए
भनेपछि त्यसको त इम्पोर्टेन्स त डेफिनेटली
भनेको त्यहाँ यहाँको मुख्य खेलकुदको मुख्य राजनीति चाहिँ बाहिरको जाने।
बाहिर घुम्न जाने, अब त्यहाँ सङ्घमा भएको अलि पैसा छ भने यतापट्टि के गर्न सकिन्छ कि भनेर इन्ट्रेस्ट हुने। अब अहिले आएर चाहिँ अब क्रिकेट भन्ने बित्तिकै के भयो भने पहुँच भयो। क्रिकेटमा छु भन्ने बित्तिकै धेरैजना मान्छे अहिले सङ्घमा म क्रिकेटमा क्रिकेट एसोसिएसनमा मेम्बर छु, त्यसबाट चाहिँ नि अनि उसको आफ्नो स्ट्याटसको बढाउने गराउने त्यस्तोमा पनि बढी फुटबलमा पनि बिचमा त्यस्तो भयो। गणेश थापाजी भावना फुटबल त राम्रो थियो नि त, उहाँ भावना पनि त्यो फुटबलमा क्रेज बढी थियो। कतिजना क्रिकेट सङ्घमा आएका मेम्बरहरू खेलकुद परिषदले नोमिनेट गरे बेला मलाई फुटबलमा राखिदियो भने क्रिकेटमा अब राख्थ्यो भनेर गुनासो गर्नुहुन्थ्यो।
त्यस्तो अवस्था पनि थियो है।
त्यो जमाना पनि थियो। मलाई नि भनेको कतिजनाले भने मलाई
अब अहिले त क्रिकेटमा रहन लालायत हुने अवस्था छ होला।
अब अहिले मेरो विचारमा फुटबल पठायो भने कहाँ फुटबल पठाइदियो, मलाई क्रिकेट भनेको फुटबलमा पठाइदियो खेलकुद परिषदले भन्ने बेला पनि आयो कि। अब यस्तो
भनेपछि त अहिले त क्रिकेटमा क्यानमा त झन् बढी राजनीति होला नि, यस्तो क्रेज बढेको बेला।
हुनसक्छ। अब म उनीखेरि त्यति थिएन, आउनु त चाहन्थे मान्छेहरू होइन, आएका पनि हुन्, तर त्यस्तो त्यो अब मेरो पनि अलिकति फ्यामिली ब्याकग्राउन्ड यताउति गर्दाखेरि मलाई इजिली भनौँ न पेलपाल गर्ने अथवा फोन सोन गराएर गराउन लाउने सम्भावना धेरै कम थियो। अब अहिले के छ भन्ने कुरा म भन्न सक्दिनँ।
अहिले अब पारस खड्का जो लोकप्रिय खेलाडीका रूपमा पनि हुनुहुन्छ, उहाँले आफैले खेलेर पनि ठुलो योगदान पुर्याउनु भएको छ क्रिकेट क्षेत्रमा, अहिले व्यवस्थापकीय जिम्मेवारीमा पनि हुनुहुन्छ। कस्तो काम भइरहेको छ उहाँहरूको नेतृत्वमा, कसरी हेर्नु भएको छ?
अब उसको ब्याकग्राउन्ड हेर्नुभयो भने मैले उसलाई फर्स्ट टाइम अन्डर 15 श्रीलङ्का टुरमा नेपाली टिम गएको थियो कि एसिया टिम भन्ने बनाएको थियो, त्यसमा 6 जना नेपाली परेको थिए एसियाबाट। त्यसमा पारस पनि थियो एउटा, पारस, शरद पेशवाकर, बसन्त रेग्मीहरू गरेर 5 जना 6 जना नेपाली परेका थिए। He went with me, म त्यो टिमको म्यानेजर भएर गएको थिएँ। एसियन क्रिकेट काउन्सिलले मलाई म्यानेजर बनाएको थियो। अनि he went with me श्रीलङ्कामा गएर एक महिना हामी विभिन्न ठाउँमा गएर खेलेर प्र्याक्टिस गरेर टिम फर्केर आएको। मैले पारसलाई चिनेको त्यो बेलामा when he was under 15।
ए
र नेपालको पोइन्ट अफ भ्यूबाट हेर्ने भने he is one of the best player, त्यसमा नो डाउट है। ऊ अन्डर 15 खेल्यो, त्यहाँबाट अन्डर 17 खेल्यो, 19 खेल्यो, अनि मात्र सिनियर टिममा त्यो बेला विनोद दास क्याप्टेन हुनुहुन्थ्यो। मैले नि रोय दास र मैले डिसाइड गरेर विनोद दासको ठाउँमा चाहिँ नि हामीले पारसलाई क्याप्टेन बनायो।
ए
And I don't regret. उसले चाहिँ त्यो पछि क्याप्टेन भएर नेपाललाई धेरै नै खेल क्षेत्रमा माथि ल्यायो, आफूले खेलेर पनि लिड गरेर पनि। अब अहिले ऊ चाहिँ नि अब डिफ्रेन्ट रोलमा आछ, अहिले एडमिनिस्ट्रेटर आछ। उसले खेल खेलेको र बुझेको हुनाले मलाई चाहिँ 100% कन्फिडेन्स के छ भने he will do a good job. किन खेल बुझाएछ उसको, उसलाई म पर्सनली चिन्छु पनि, उसको ब्याकग्राउन्ड, उसको नेचर सबैले गर्दाखेरि ऊ डेडिकेटेड छ कि मान्छे लाग्छ, लागेपछि त्यसमा एकदम कमिटमेन्ट चाहिन्छ कि कुनै चिजमा पनि डेभलप गर्नुको लागि कमिटमेन्ट भएन भने डेभलपमेन्ट हुँदैन। अब यही एनपिएल भन्यो भने बिहान 6 बजे 7 बजे, यो क्रिकेट भने अरू गेमभन्दा धेरै गाह्रो छ कि तपाईँ बिहान 6-7 बजे ग्राउन्ड पुग्नु पऱ्यो होइन, म्याच सुरु हुन्छ, बेलुका 8 बजे सकिन्छ म्याच, 8 बजे सकेपछि अनि घर फर्किनु पऱ्यो। तपाईँ घर पुग्दा 10 10:30 बज्छ। And that is happening every day. अब यो एक महिनाको टुरमा त एक महिना तपाईँ 6 बजे ग्राउन्ड पुगिकन 10 बजे घर जानुहुने भयो होइन, कमिटमेन्ट नभए।
त्यसैले कसैको भनाइ पनि एउटा चर्चित छ नि, क्रिकेट खेल्ने मूर्ख र हेर्ने महामूर्ख भनेर पनि भन्ने भनाइ पनि निकै चलनमा थियो।
यो पहिले पहिले त्यो बेला चाहिँ नि 5 दिनको खेल हुन्थ्यो कि टेस्ट म्याच चाहिँ नि 5 दिनको हुन्छ, 10 बजे सुरु भएर 5 बजे सक्छ। 5 दिनसम्म 10 बजेदेखि 5 बजीसम्म ग्राउन्डमा बसेर म्याच हेर्ने भने त मूर्खै भयो भन्ने कुरा भयो नि त। त्यसैले त्यो बेलाको त्यो कोइनिङ त्यो चाहिँ अब अहिले त 20 ओभरको म्याच भइसक्यो होइन, भएपछि सर्ट भइसक्यो। अब नेक्स्ट ओलम्पिक्समा क्रिकेट पनि इन्क्लुड हुने भइसक्यो, भएको हुनाले सर्टर भर्सन आयो। अब cricket is a different game. त्यो बेलाको पहिलेको सुरुवातमा भएको गेम र अहिलेमा धेरै फरक छ,
अब यहाँ एसियन क्रिकेट काउन्सिलको पूर्व उपाध्यक्षका रूपमा पनि हुनुहुन्छ। अहिले नेपाल त्यति बेला र अहिले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा हेर्ने दृष्टिकोण के छ, कहाँ छौँ हामी?
धेरै फरक छ। जस्तो मलाई याद छ सुरुमा जब हामी इन्टरनेसनल क्रिकेट काउन्सिलको मेम्बर भयौँ, मिटिङमा जाँदाखेरि क्रिकेट नेपालमा पनि हुन्छ भन्दाखेरि उनीहरूले पत्याउँथेन कि पहाडे।
ए
अब धेरै जसो कन्सेप्ट के भन्दैन हिमालयन पहाडे पहाड भादेश होइन, तराई छ भन्ने त धेरैलाई थाहा छैन नि। अनि भए हुनाले त्यहाँ त्यस्तो पहाडमा तिमीहरू कहाँ खेल्छौ भन्ने कुरा गर्थे कि। तर आजको दिनमा सायद धेरै मुलुकमा चाहिँ नि क्रिकेट नेपालमा चाहिँ नि फर्स्ट आउने गेम हो, यसले भोलि टेस्ट स्ट्याटस पाउने कन्ट्रीमध्ये आजको दिनमा 3-4वटा कन्ट्रीहरू चाहिँ नि लाइनमा छन्। एउटा स्कटल्यान्ड छ होइन, अब त्यही अनुसार नेपाल पनि त्यो लाइनमा बसेको छ। यदि हामीले कार्ड आफ्नो प्रपरली खेल्न पर्यो भने त्यहाँ सर्टन क्राइटेरिया बनाएको छ कि त्यो क्राइटेरिया फुलफिल गर्नु पर्यो।
कहिले कहिले पुग्ला?
कुन कुन क्राइटेरिया फुलफिल गरेको छैन त्यसमा ध्यान दिनु पर्यो होइन। जस्तो फर्स्ट क्लास म्याच हुनुपर्छ भन्ने छ एउटा कन्सेप्ट, भने मतलब के भने 2 डे म्याच खेलेको टुर्नामेन्टहरू भए हुनुपर्छ भन्ने छ। त्यो अहिलेसम्म नेपालमा भएको छैन, त्यहाँ त्यो ध्यान दिनु पर्यो। अब वान डे स्ट्याटस त हामीले पाइसक्यौँ, त्यो एउटा क्राइटेरिया फुलफिल गरिहाल्यौँ। नम्बर अफ ग्राउन्ड्स पनि हामी फुलफिल गर्छौँ, नम्बर अफ प्लेयर्स पनि फुलफिल गर्छौँ, कोचेस पनि फुलफिल गर्छौँ, अरू धेरै कुरा हामीले फुलफिल गर्छौँ। मैले देखेको एउटा खालि 2 डे म्याच जुन फर्स्ट क्लास क्रिकेट हुनुपर्छ भन्ने चाहिँ नि हामीले फुलफिल गरिराखेका छैनौँ। त्यो फुलफिल गरेको खण्डमा अनदर 4-5 इयर्समा अब यही रूपले एक दुईवटा स्टेडियम पनि बन्यो, सानो सानो ठुलो स्टेडियम भन्दिनँ म, दुईवटा तिनवटा अर्को स्टेडियम पनि बन्यो र गभर्मेन्टले पनि सपोर्ट गरेर यही किसिमको चाहिँ नि सङ्घले पनि भनौँ न mismanagement, mishandling, fund resource फन्डलाई चाहिँ मिसम्यानेजमेन्ट गरेन भने 5-6 वर्षमा नेपाल टेस्ट प्लेइङ कन्ट्री हुनसक्छ आजको दिनमा
यो आशा गरौँ।
होइन। त्यो सम्भावना धेरै छ। हामी पहिले पनि हुन्थ्यौँ होला, त्यो बेला पनि हामीले सम्भावना थियो हाम्रो टेस्ट प्लेइङ कन्ट्री हुने। जुन बेला अफगानिस्तान भयो नि, अफगानिस्तानभन्दा हाम्रो धेरै पोइन्ट्स माथि हुन्थ्यो कि खालि एउटै पोइन्ट एउटै कुरामा के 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 फरक थियो अफगानिस्तान हामीमा भने हामी त्यो बेला डिभिजन 4मा थियौँ, अफगानिस्तान डिभिजन 2मा थियो कि।
ए ए
यदि त्यो बेला हामीले दुईचोटि डिभिजन 4 नहारेको भए, डिभिजन 2मा हामी त्यहाँ पुगे भए अफगानिस्तान सँगै हामी पनि टेस्ट प्लेइङ कन्ट्री हुने सम्भावना हुन्थ्यो। तर त्यही बेलामा हामी सस्पेन्ड भइदियौँ कि।
ए
अब त्यही भने मिसम्यानेजमेन्ट भएन, फन्ड मिसयुज भएन भने नेपालको टेस्ट प्लेइङ कन्ट्री हुने सम्भावना ठुलो छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you. केही जिज्ञासा राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। Thank you, thank you.
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका पूर्व अध्यक्ष विनय पाण्डे। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।